नमस्ते साथीहरू, आज पनि म तपाईहरुका सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आज तपाईहरुलाई पजल सम्बन्धी नोट लिएर आएको छु। आशा छ यसबाट तपाईहरुलाई खरिदार, अफिसर, नासु र वायु सेवा निगमको आइक्यूको लागि पनि सहयोग गर्नेछ। यो भिडियो सुरु गर्न भन्दा अगाडि तपाईहरुले मेरो च्यानललाई मन परेमा लाइक गर्नुहोला, साथै नयाँ साथी हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अब म आजको लागि पजलतर्फ जाँदैछु। त साथीहरू, यहाँ हामीलाई क्वेसनले find the missing letter and symbol भनेर दिएको छ। यस्तो अवस्थामा हामीले वाट भनेको ठाउँमा हामीले फुलफिल गर्नुपर्ने हुन्छ। अब यहाँ एबिसिडी दिएको छ, हामीलाई एबिसिडी ए देखि जेड सम्म कुन कतिौँ स्थानमा पर्दछ भनेर जान्नु पर्यो। A is equal to 1 र Z is equal to 26 हुँदा फर्स्ट अफ अल D भनेको 4 हुन्छ र G भनेको 7, 4 plus 7 is equal to 11। अनि आएर I is equal to 9 र F is equal to 6, 9 plus 6 is equal to 15। अनि फेरि J is equal to 10 र N is equal to 13 हुन्छ। 10 plus 13 is equal to 23 भयो। त्यस्तै अब हामीलाई यहाँ 26 दिएको छ र L दिएको छ। अब L भनेको हाम्रो 12 हो। 12 minus 26 गर्दा 12 minus 26 गर्दाखेरिमा कति आयो त? 26 minus 12 गर्दाखेरिमा कति आयो त? हाम्रो 14 आयो। 14 भनेको एन हुन्छ साथीहरू। त्यसैले एन्सर के भयो त? BN। साथीहरू, यहाँ पनि हामीलाई तीनवटा फिगरहरू दिएको छ। यो तीनवटा फिगरमा हामीले पत्ता लगाउनु पर्ने हुन्छ यो वाट बनेको। यहाँ सुरुको अवस्था हेर्दा 7 इन्टु 7 ले 14लाई, 18लाई र 42 यो तीनवटालाई डिभाइड गर्ने रहेछ। 7 का मल्टिप्लायरहरू रहेछन् यिनीहरू। 7 2 जा, 7 4 जा र 7 6 जा। यहाँ 4 को पनि हेरौँ, 4 20 28, 4 3 जा 12, 4 5 जा र 4 7 जा 28 हुँदो रहेछ। अब यहाँ हामीले फेरि यहाँ मिसिङ छ। अब यी तिनैवटैले डिभाइड जाने हेर्नु पर्यो। पहिलो 2ले जाँदैन किनकि यहाँ 15 छ। 3ले हेरौँ, 3ले 6लाई जान्छ र 24लाई जान्छ, 15लाई जान्छ। 3 हेरौँ, 3ले 2 टाइम्स, 3ले 5 टाइम्स र 3ले 8 टाइम्स। अरू यहाँ तिनवटैलाई डिभाइड जाने कुनै पनि अङ्क नभएको हुँदा एन्सर हुन्छ 3। त साथीहरू अब जाउँ क्वेसन नम्बर 3 तर्फ। 3 मा पनि हामीलाई यहाँ तिनवटा ट्रायङ्गलहरू दिएको छ। तिनवटा ट्रायङ्गलमा चार चारवटा अङ्कहरू दिएको छ। चार चारवटा अङ्कमा लास्टकोमा के छ त भन्दा बिचमा वाट भनिएको छ। यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यसमा यहाँ हेर्नुहोस् त 2 5 9 9, यसलाई कसरी गर्नु मिल्ला त भन्दा 2 into 5 into 9 गरी हेरौँ। 2 into 5 into 9 upon सबैलाई 10 ले डिभाइड गरिदिउँ, equal to 90 by 10 equal to 9 हुन्छ। सेकेन्डमा 5 into 8 into 6, 5 into 8 into 6 equal to 240, 240 का upon 10 equal to 24। अब लास्टको हेरौँ, 9 into 6 into 5, 270 अपनमा सबैलाई 10 ले डिभाइड गरेका छौँ, equal to 27। त्यसैले एन्सर कति हुँदैछ त साथीहरू? 27 हुँदैछ। सुरु गरौँ अर्को प्रश्न। अर्को प्रश्न हामीलाई म्याट्रिक्सबाट दिएको छ। यसमा 3 column matrix, 3 row and column matrix। यसबाट हामीले यो वाट भनेको सिम्बल फाइन्ड आउट गर्नुपर्नेछ। यहाँ हेरौँ, यहाँ C1, C1, C2 र C3 तीनवटा कलमहरू रहेका छन्। यहाँ हामीलाई C1 Plus C3, 2C3, 2C3 is equal to C2। यो फर्मुलाको युज गरी यसको सल्भ गर्न सकिन्छ। हेरौँ, 9 into 8 into 2 plus 9 is equal to 25. 6 into 2 plus 4 is equal to 16. 4 into 2 plus 1 is equal to यहाँ कति हुँदो रहेछ त? 9 हुँदो रहेछ साथीहरू। यहाँ 9 भयो। साथीहरू, मेरो भिडियोहरू तपाईहरुलाई कस्तो लागेको छ कृपया लाइक कमेन्ट गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला, ताकि मलाई अन्य भिडियोहरू बनाउनको लागि उत्प्रेरणा जागेर आओस्। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।